पछाडि नि घाउ छ त छैन नि?
पछाडि घाउ छैन, तर यो
पेट पुरै चिरिएको छ है। यो ग्यास्ट्रिकबाट यस्तो भयो नि त तपाईँलाई होइन? ग्यास्ट्रिकबाट सुरु भएर अल्सर भएपछि क्यान्सर भयो नि त।
क्यान्सर भएछ।
ग्यास्ट्रिक पनि बिग्रियो, अल्सर पनि बिग्रियो, त्यसपछि तपाईँले चेकअप गर्दाखेरि आन्द्रामा समस्या परिसकेको रहेछ।
आन्द्रामा समस्या नदेखि एकचोटि ट्युमरमा देखियो।
हजुर।
अनि हामीले किमो लाउने क्रममा चाहिँ आन्द्रा फुट्यो कि।
आन्द्रा फुट्यो। आम्मै। यो ग्यास्ट्रिक, अल्सर अनि क्यान्सर हुने रहेछ नि होइन?
हजुर।
ग्यास्ट्रिकबाटै सुरु भयो नि?
ग्यास्ट्रिकबाटै अब त्यही भनौँ, अब आन्द्रा फुट्ने कारण त्यही त होला नि।
हजुर, तपाईँको कति वर्ष तपाईँलाई ग्यास्ट्रिक भएको थियो? कति वर्षदेखि ग्यास्ट्रिक भएको थियो भन्नुहोस् त?
ग्यास्ट्रिक भएको मेरो लगभग 10-12 वर्षदेखि हो, तर कम्प्लिटली म मम्मीसँग बसेर मेडिसिनहरू खाएर सबै ठिक भएर 1.5 वर्ष जति नेपाल बसेर म विदेश गएँ।
हजुर।
अनि पछि 5 वर्षपछि फेरि फैल्यो है ग्यास्ट्रिकको समस्या भनेको चाहिँ।
अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
अहिले 23 वर्ष भयो म।
23 वर्ष लाग्नुभयो है।
हजुर।
खानेकुरा मिलेन, अब विदेशमा गइसकेपछि भने बेला खाना पाइएन, टाइममा खानेकुरा हुँदैन, अर्का काम गर्दाखेरि समयमा जानु पर्यो, समयमा हिँड्नु पर्यो, समयमा उठ्नु पर्यो, खाने टाइम भने त्यस्तै हुन्छ भने त विदेशको काम भनेको।
अब तपाईँ यो जस्तै म बिहान 4 बजी ड्युटी जानुपर्ने, अनि राति बेलुका अब ड्युटीबाट आएर खानासाना बनाएँ, लगभग हामीले 6 बजीतिर बनाएको खाना भोलिपल्ट बिहान 10-12 बजी खाना गनाउने कि।
गनाउने।
अब के भन्दा खानु पऱ्यो, अब बाँच्नु त पऱ्यो।
खानै पर्यो। तपाईँले एक महिनामा 3000 रुपियाँ घरमा भाँडा माझेर या त लुगा धोएर या त पुसा लाएर कमाउनुहुन्छ भन्नुभयो आमा।
हजुर।
अब मैले धेरै त दिन सक्दिनँ आमा, मेरो आमाको तर्फबाट, मेरो पनि आमा हुनुहुन्छ, तपाईँ जस्तै मजाको हुनुहुन्छ, धेरै दुःख गरेर सबैलाई सहयोग गरिराख्नु भएको छ।
हजुर।
मेरो आमा अमेरिका बस्नुहुन्छ, जहाँ गए नि म कसैको पनि हात चाहिँ खाली गर्दिनँ है। यो चाहिँ हजुरलाई एक महिनाको हजुरको पैसा भनौँ न है, मेरो आमाको तर्फबाट हो है। सधैँभरि मेरो आमालाई सधैँभरि म धेरै माया गर्छु। मेरो आमाको आशीर्वाद लागोस् हजुरलाई, भगवान्ले धेरै साथ दिनुभएको होस् हजुरहरूलाई।
हजुर।
हजुरहरूले जहाँ गए पनि, जस्तो अवस्थामा गए पनि हजुरहरूलाई सधैँभरि सम्पूर्ण नेपालीहरूले साथ दिनुभएको होस्। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म इमाडोल आइपुगेको छु। इमाडोलमा चाहिँ एकजना भाइ जो विदेशमा काम गरेर आउनु भएपछिको उहाँको समस्या भन्नुभएको थियो मलाई उहाँले, र आमा र छोरा दुईजना हुनुहुन्छ। तपाईँ एकचोटि पेट देखाइदिनुहोस् बाबु। यो के भएको तपाईँलाई?
ए, मेरो ट्युमर।
ट्युमर भएको।
हजुर।
तपाईँको शुभ नाम के पर्यो?
अविनाश।
अविनाश है। तपाईँको छोरा पर्यो है? कुन चाहिँ छोरा हो तपाईँको?
जेठो छोरा।
जेठो छोरा। कतिजना बच्चा हो तपाईँको?
मेरो 3टा छोरा एउटा नानी।
3टा छोरा?
हजुर।
एउटा नानी।
एउटा नानी।
4जना जन्माउनु भयो।
हजुर।
अनि कति वर्ष लाग्नुभयो तपाईँ?
म 39 वर्ष।
39 वर्ष लाग्नुभयो है। अनि कसरी भयो तपाईँलाई यो, कसरी भयो, कहिले भयो, अलिकति बताउनु बरु। त्यो एकचोटि खोलिदिनुहोस् त, टी सर्ट पुरै खोलिदिनुहोस् त बरु। हजुर, तपाईँको त्यहाँबाट चाहिँ दिशा आउने होइन त?
हजुर।
दिशा आउँछ त्यहाँबाट?
हजुर, मेरो दिशाबाट आउने।
हजुर।
मेरो पहिला अल्सर भएको थियो मलाई।
हजुर।
अनि अल्सरको सबै ठिक भएर दुबई गएँ।
हजुर।
अनि दुबई गइसकेपछि 3.5 वर्षपछि अब अटोमेटिकली खाना खाँदा भमिट हुने।
हजुर।
अनि म अल्सर भनेर नेपाल आएँ। नेपाल आएर मेरो ट्रिटमेन्टको लागि म क्रिसमा इन्डोस्कोपी गरेँ, त्यहाँनिर अल्सर दिएको होइन। त्यसपछि फेरि मैले लगभग 15 दिन औषधि खाएँ, केही औषधिले केही काम गरेन है।
हजुर।
अनि त्यसपछि हामी पाटन गयौँ। पाटनबाट पनि अब सिटी स्क्यानको लागि धेरै टाइम लाग्यो, हामी केएमसी गएर सिटी स्क्यान गऱ्यौँ।
हजुर।
उता गएर हेर्दा पनि लिम्फोमा देखाएँ, तर असर कहाँ गयो पनि थाहा भएन। अनि मेडिसिटी गएर हामी बायोप्सी गर्ने सबै गरेर अनि त्यहाँबाट 19 दिनमा पनि रिपोर्ट नआएपछि हामी काठमाडौँ क्यान्सर सेन्टर पुग्यौँ। अनि त्यसपछि त्यहाँबाट 10 दिनमा सबै रोग थाहा भएर हामीले किमो लाउने क्रममा मेरो आन्द्रा ब्लास्ट भइदियो भित्र।
क्यान्सर भइसकेको रहेछ।
हजुर।
यो ग्यास्ट्रिक, अल्सर अनि क्यान्सर हुने रहेछ नि होइन?
हजुर।
ग्यास्ट्रिकबाटै सुरु भयो नि?
ग्यास्ट्रिकबाटै अब त्यही भनौँ, अब आन्द्रा फुट्ने कारण त्यही त होला नि।
हजुर, तपाईँको कति वर्ष तपाईँलाई ग्यास्ट्रिक भएको थियो? कति वर्षदेखि ग्यास्ट्रिक भएको थियो भन्नुहोस् त?
ग्यास्ट्रिक भएको मेरो लगभग 10-12 वर्षदेखि हो, तर कम्प्लिटली म मम्मीसँग बसेर मेडिसिनहरू खाएर सबै ठिक भएर 1.5 वर्ष जति नेपाल बसेर म विदेश गएँ।
हजुर।
अनि पछि 5 वर्षपछि फेरि फैल्यो है ग्यास्ट्रिकको समस्या भनेको चाहिँ।
अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
अहिले 23 वर्ष भयो म।
23 वर्ष लाग्नुभयो है।
हजुर।
आमा, हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो असली।
असली।
हजुर।
घर चाहिँ कहाँ पर्यो हजुर?
घर रामेछाप।
रामेछापबाट आउनुभएको। कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको भयो 8-10 वर्ष चाहिँ भयो।
8-10 वर्ष जति भयो।
10 वर्ष।
श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान अब हुनुहुन्न।
हुनुहुन्न।
हजुर।
कति वर्ष भयो नआउनु भएको कि छोडेर जानुभएको, के भएको?
बित्नु भएको भूकम्प आएको बेलामा।
दोलखा राहत पुऱ्याएर आउने क्रममा एक्सिडेन्ट भयो।
फर्केर आउँदा।
दोलखामा राहत पुर्याएर
आउँदा एक्सिडेन्ट भयो।
ड्राइभर हुनुहुन्थ्यो?
हजुर।
आफ्नै गाडी थियो।
तपाईँहरूको आफ्नै गाडी थियो?
हजुर।
अनि तपाईँको राति करिब 10 बजे खावामा एक्सिडेन्ट भएर त्यतिखेरै जानु।
10 बजीतिर अन the spot बित्नुभयो।
हजुर।
अहिले श्रीमान हुनुहुन्न सँगै?
हुनुहुन्न।
कति वर्ष हुनुहुन्थ्यो श्रीमान तपाईँको?
श्रीमान 30 31 32 33 वर्षको, म 29 वर्षको त्यति बेला।
अहिले कति वर्ष लाग्नुभयो हजुर?
अहिले 39 वर्ष।
39 वर्ष हुनुभयो।
हजुर।
श्रीमान बिताएको धेरै धेरै समय भयो नि अब त।
10 वर्ष।
कतिको याद आउँछ?
याद त आइहाल्छ नि, यो अघि सानो बाबु नै 2 वर्षको थियो, किन याद नआउनु। अब झन् त्यही माथि अब बाउ नभए पनि छोराले केही गर्छ भन्दा छोराको पनि यस्तो स्थिति भयो। याद त अब आइहाल्छ, किन नआउनु।
याद त आउँछ।
हजुर।
सुख सम्पन्न परिवारै हुनुहुँदो रहेछ नि पहिला।
पुरा त एकदम राम्रो थियो नि। अब यो बाबु पनि दिनदिन कमाउने भइसक्ला जस्तो भइसकेको थियो। बाबुहरू सबै अब राम्रै थियो। अब उहाँले पनि गाडी चलाउने, आफ्नै गाडी राम्रै थियो। अब पछि एक्कासी एक्सिडेन्ट पर्नुभयो, हामीलाई थाहा पनि छैन। पुरा आउँदाखेरि चाहिँ अनि फोन गर्दाखेरि फोन अरूले उठायो, अनि त्यो ऊ रहेछ पुलिसहरू, अनि एक्सिडेन्ट भएर यस्तो यस्तो भइसक्यो, 3658 ड्राइभर हो भने तपाईँ छिटोभन्दा छिटो आउनु यहाँ धुलिखेल भने। अनि हामी धुलिखेल जाँदा साँगा पुग्दा उताबाट एम्बुलेन्स पठायो, नर्भिक ल्याएपछि डेट हुनुभयो।
डेथ भइसकेको रहेछन्, देख्न पाउनु भएन श्रीमानलाई।
हामीले त एक मुठे पानी नै खुवाउन पाएनौँ। अब त्यो अहिले भेटघाट त उयो लासै मात्रै भेट्यो, केही नै गर्न पाएन।
के भएर रहेछ? अङ्गभङ्ग सबै भइसकेको रहेछ।
केही कतै चोटपटक केही थिएन, एक कानबाट मात्रै रगत आइरहेको थियो त्यस्तीमै। अनि हामीले त्यही नर्भिकमा लास एउटा भेट्यो, त्यति हो।
कतिजना बालबच्चा अहिले तपाईँको? 5जना?
4
चारजना।
चारजना। चारजना बालबच्चा तपाईँ अहिले पालिराख्नु भएको छ हो।
हजुर।
छोराले दुबईमा गएर कति वर्ष काम गर्नुभयो छोरो?
3.5 वर्ष।
3.5 वर्ष काम गर्नुभयो। त्यसपछि तपाईँ बिरामी पर्नुभयो, खानेकुरा मिलेन।
हजुर
अब विदेशमा गइसकेपछि भने बेला खाना पाइएन, टाइममा खानेकुरा हुँदैन, अर्का काम गर्दाखेरि समयमा जानु पर्यो, समयमा हिँड्नु पर्यो, समयमा उठ्नु पर्यो, खाने टाइम भने त्यस्तै हुन्छ भने त विदेशको काम भनेको।
हजुर हजुर हजुर। अब तपाईँ जस्तै म बिहान 4 बजी ड्युटी जानुपर्ने, अनि राति बेलुका अब ड्युटीबाट आएर खानासाना बनाएँ, लगभग हामीले 6 बजीतिर बनाएको खाना भोलिपल्ट बिहान 10-12 बजी खाना गनाउने कि अब के भन्दा खानु पऱ्यो, अब बाँच्नु त पऱ्यो, अब कसले दिन्थ्यो अर्को ठाउँमा।
गनाउने खानै पर्यो। फेरि भोलि फेरि ड्युटी हिँड्नु परिहाल्यो होइन, सुत्न नै पर्यो।
अनि दिउँसो त्यसरी अब गरेर अनि तपाईँको राति 10 बजी बिहान 4 बजी अब 3 बजी उठेर नुहाइधुवाइ गरेर 4 बजी ड्युटी हिँड्नै पर्ने, ड्युटी नजाउँ अर्को ठाउँमा पैसा काटिने त्यही हो। अनि त्यस्तै भएर दिन दिन चलिरहेको।
के काम गर्नुहुन्थ्यो हजुर दुबईमा?
म दुबईमा यो हाउसकिपिङमा गएको।
हाउसकिपिङ गर्नुहुन्थ्यो हजुर।
हजुर। अनि त्यसपछि म मार्केटबाट एकैचोटि बोर्डरमा सिफ्ट भएँ। त्यसपछि म अफिस गएँ, हाउसकिपिङ ड्युटी गर्ने, तर स्यालेरी चाहिँ थिएन भने जस्तो।
स्यालेरी चाहिँ छैन। अहिले तपाईँको यो दिशाको चाहिँ प्लास्टिक होइन त, यो चेन्ज गरिराख्नुपर्छ होइन त टाइम टाइममा?
हजुर, ब्याग। हजुर, यो तपाईँको धेरै टिक्यो भने 4 दिन।
4 दिन कति पर्छ यो एउटा प्लास्टिकको?
यसको 1000 रुपियाँ पर्ने सेट। हजुर।
1000 रुपियाँ पर्छ है। अलिकति म तपाईँको हेर्छु ल, पछाडिपट्टि पनि, पछाडि नै घाउ छ त छैन नि?
पछाडि घाउ छैन तर यो।
यो पेट पुरै चिरिएको छ है। यो ग्यास्ट्रिकबाट यस्तो भयो नि त तपाईँलाई होइन, ग्यास्ट्रिकबाट सुरु भएर अल्सर भएपछि क्यान्सर भयो होइन त?
हजुर हजुर, क्यान्सर। हजुर
ग्यास्ट्रिक पनि बिग्रियो, अल्सर पनि बिग्रियो, त्यसपछि तपाईँले चेकअप गर्दाखेरि आन्द्रामा समस्या परिसकेको रहेछ।
हजुर। आन्द्रामा समस्या नदेखि एकचोटि ट्युमरमा देखियो, अनि हामीले किमो लाउने क्रममा चाहिँ आन्द्रा फुट्यो कि।
हजुर, आन्द्रा फुट्यो।
हजुर।
आम्मै, कति गाह्रो हुन्थ्यो तपाईँलाई, कति दुख्थ्यो पेट?
यो मेरो पहिल्यैदेखि दुख्ने भने केही नभयो, जब खाएँ भोमिट हुने।
खायो कि भमिट हुने?
हजुर। त्यसपछि मेरो किमो लगाएको 3 दिनपछि अनि मम्मीले भन्नुभयो, अनि क्यान्टिनमा जाऊँ सुप खाएर, मलाई खाना खानु नखानु भन्नुभएको थियो, अनि खाना नखाएर अब सुप मात्रै खा भन्नुभयो, अनि हुन्छ भनेर सुप खाएर आएँ। भर्याङ चढेर अब माथि जाँदाखेरि एक्कासी यहाँ दुखेँ कि, अनि शनिबार दुखेँ एकचोटि, भोलिपल्ट आइतबार सर्जरीको डक्टर आएर चेक गर्नुभयो, जुन मलाई हेरेन डक्टरले उहाँले आएर हेर्नुभयो, एक्सरे गर्दाखेरि पुरै व्हाइट देख्यो एक्सरे। अनि इमर्जेन्सी नै अपरेसन भयो मेरो।
हजुर।
इमर्जेन्सी अपरेसन तपाईँको डक्टर चार्ज पनि धेरै महँगो फेरि उता। अनि त्यही क्रममा अनि सबै ठिकै थियो, 3टा किमोसम्म त खाएको सबै गइरहेको थिएँ। अनि 4वटा किमो भइसकेपछि ठ्याप्पै आन्द्रै ब्लक भयो, त्यो ट्युमरतिर ब्लक भइदियो।
आन्द्रा ब्लक भयो हजुर।
त्यसपछि त अब त्यो खाना पनि तल नजाने, खायो कि भमिट हुने, खायो कि भमिट हुने। अनि यो सर्जरी भएको अहिले 3 महिना भयो।
आमा, के काम गर्नुहुन्छ हजुर तपाईँ?
म घरको काम गर्छु सर।
घरको काम गर्नुहुन्छ।
हजुर।
कति वर्ष भयो घरको काम गर्नुभएको?
लगभग भयो नि 8-10 वर्ष।
8-10 वर्ष भयो।
जब उहाँ नभएपछि त्यही काममै गरेँ मैले।
जेठो छोरा होइन त तपाईँको?
हजुर।
जेठो छोराले दुःख गरेर कति वर्षमा गएको जेठो छोरा दुबई चाहिँ?
3.5 वर्ष।
अनि बसेँ 18 वर्षमा।
3.5 वर्ष।
18 वर्षमा गएको, 3.5 वर्ष बस्यो।
18 वर्ष।
अनि 18 वर्ष आज यो अब यो 14 त ठ्याक्कै 1 वर्ष हुन्छ नेपाल निकालेको, 8 महिना त हस्पिटलमा राखेको मैले।
हजुर।
अब यो 14।
तपाईँ बिरामी भएपछि मात्रै नेपाल फर्किनु भयो हो।
हजुर।
हजुर।
अब पढ्नु भएको छ कि छैन तपाईँले?
मैले पढाइ 6 क्लासमा।
6 क्लासभन्दा छैन। भाइहरूले त पढ्दैछ नि, भाइ बहिनीहरूले पढ्दैछन् है।
हजुर, भाइ बहिनी पढिरहेको छ।
अब तपाईँ नै हुनुहुन्थ्यो होइन, जेठो भने तपाईँ नै। तपाईँको यो त्यहाँनिर चाहिँ दिशाहरू चाहिँ बनिरहेको छ अहिले होइन त?
हजुर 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 हजुर
खानाहरू पचेर त्यहाँ बनिरहेको छ होइन त अहिले? त्यही भएर कराएर यो प्लास्टिक कराइरहेको त्यही भएर होइन त?
हजुर हजुर।
अब त्यहाँ कतिको दुख्छ तपाईँलाई त्यो कराउँदाखेरि या त केही हुँदैन?
यो केही दुख्ने भने केही हुँदैन।
केही पनि हुँदैन।
हुँदैन।
यो अपरेसन सपरेसन सबै भइसक्यो
हजुर, यो हाम्रो जुन तपाईँको यो नर्मल टोइलेट गर्ने हुन्छ नि आन्द्रा, त्यो आन्द्रै सब फर्काइराखेको है।
भनेपछि तपाईँको तल चाहिँ जाँदैन,
छैन, जाँदैन।
जाँदैन।
तल दिशा गर्ने ठाउँमा जाँदैन, यतापट्टि निकाल्नु
हजुर
हजुर।
पऱ्यो होइन त? अब यो जिन्दगीभरि होला कि के होला, के भन्नुहुन्छ
अब
होला सर,
डक्टरले?
यो मेरो सर्जरी भदौमा भन्ने कुरा भएको छ।
भदौ
मेरो एकचोटि आन्द्राको फेरि एकचोटि चेकअप गर्नुपर्ने है।
फेरि अपरेसन हुन्छ नि डाक्टर साहब, फेरि
ए हजुर।
अनि आन्द्रा चेक गरेर अनि आन्द्रा ठिक छ त यो दिशा तल लाने सम्भव, आन्द्रा ठिक छैन त यो लङ लाइफ हो।
जसको सर।
लङ लाइफै हो है।
हजुर। अनि मेरो मुखबाट खाना थिएन, पहिला यहाँबाट थियो कि खाना यहाँबाट दिएको थियो।
ए हजुर, यो प्वालबाट।
हजुर।
हजुर,
हजुर
अनि यो अहिले 3 महिना भयो, यो प्वाल पनि डालियो, अहिले खाना मुखबाट दिइरहेको छ अहिले।
हजुर। ओहो,
6 महिना त उयो यस्तो बट्टाको पिठो खुवाउने हो नि सर, हामीले त त्यस्तो
बट्टाको त्यो प्रोटिन टाइपको होइन,
हजुर, इन्सुलिन। हजुर हजुर।
त्यो मात्रै खुवाउनु, त्यो र झोलको र अनि काँचो अन्डा घोलेर यहीँबाट हाल्छ।
घोलेर त्यहीँ हाल्ने होइन त, पेटमै हाल्ने। हजुर, ओहो,
हजुर,
त्यही कारणले अब धेरै खर्च पनि अब 32 लाखसम्म सकिसक्यो।
अनि
अब हामी अघि नसक्ने नै भयो, यतिसम्म भइसक्यो।
सक्नु भएन।
अब अगाडि जानु छैन, पछाडि आउनु सकिरहेको नि।
कहिलेकाहीँ आमाको अनुहार हेर्दाखेरि तपाईँ जेठो छोरा है, जेठो छोरालाई भार धेरै हुन्छ, भाइ बहिनी छन् होइन,
हजुर हजुर। मैले त तपाईँलाई अब के भन्नु भन्दा म अपरेसन गरेर आएँ, घर बसिरहेको थिएँ। यही अपरेसन अगाडि आमाको अनुहार हेरेर रुन मन लाग्ने। मैले भनेको मलाई बिक्री दिनु बरु म यसरी बस्नु त मर्छु भने केही गर्दा पनि उपाय छैन, के गर्ने अब कतिलाई ऋण माग्ने, कतिलाई हात गुहार गर्ने। अनि अब त्यही त हो नि, अहिलेको समय खराब छ। एक त ब्याङ्कले लोन दिँदैन, सरकारले लोन दिँदैन।
दिँदैन हो नि।
अनि लोन नपाउनु भइसकेपछि कतिलाई हात फैलाउने गरेर के के गर्दा पनि यो ठाउँसम्म आइपुग्यो। अब त अगाडि सर्ने या पछाडि सर्ने भने अब चान्स चाहिँ सोच्नै गाह्रो भइसक्यो।
कति घरा काम गर्नुहुन्छ आमा तपाईँ?
मेरो 3वटा घरमा।
3टा घरा।
हजुर, भाँडा माझ्ने, टोइलेट बाथरुम सबै गर्नुपर्छ,
भाँडाहरू माझ्ने, लुगासुगा धुने, पुस्ने, लुगा धुने होइन, सबै गर्नु पऱ्यो।
सबै गर्नुपर्छ, सबै गर्नुपर्छ। स्यालेरी चाहिँ फेरि छैन, कोही बेला 3500 त्यस्तै थोरै थोरै 2000।
थोरै थोरै हुन्छ। यहाँको कोठा भाडा कति छ?
हाम्रो 5500।
5500।
5500 छ।
हजुर
हजुर।
चार पाँचजना, चारजना छोरा भए, छोरछोरी भए, अरू त अब सानसानो छन्, मैले भिडियोमा देखाउन चाहिनँ उहाँहरूलाई, किन उनीहरू सानसानो रहेछन् होइन, सबैलाई भिडियोमा बोल्न जान्छन् जान्दैनन् उनीहरू, यसो खेल्न पठाइदिएँ मैले।
हजुर।
अब चारजना बच्चाहरूलाई पालेर छोराको उपचार गरेर सक्नु भएको छ भाँडा माझेर?
अब योसम्म त सकेको छ सर, अब चाहिँ सक्ने स्थिति नै गाह्रो परिसक्यो मलाई नि। अब त अगाडि बढ्नुभन्दा नि आफै नै के गर्ने के गर्ने, अझ पनि एउटा अपरेसन बाँकी छ, फलोअपमा गइरहनुपर्छ।
हजुर।
अनि के गर्ने गर्ने, अहिलेसम्म त गरेँ, अब दिन दिनभरि म पनि 40 वर्ष हुन लागेँ। अनि मलाई त्यो हात खुट्टा दुख्ने, अब त त्यो बाबु हस्पिटलमा धेरै बेर बस्यो, अब बाबुलाई आफैले हेर्नुपर्ने नि त।
हजुर,
उहाँ हस्पिटलबाट आएर घरको काम सकेर फेरि उहाँ पुग्नुपर्ने म। अब नानी पढ्दै, यो दुइटा फुच्ची पनि पढ्दै, अनि यो केटाकेटी सानो सानो, अनि यति गाह्रो भएर अनि अब के गर्ने गर्ने भइरहेको थियो। अनि मलाई हिजो उसको साथीले नै दियो, तपाईँहरूको नम्बरै साथीले दिइहालेछ, दियो साथीले।
मेरो नम्बर दिनु। कसले दिनुभयो मेरो नम्बर?
मेरो साथी केशर केसी भन्ने उता, ए केशर भण्डारी उता माल्टा हुनुहुन्छ।
भाइ विदेशकै?
हजुर, माल्टा जानुभयो। पहिला सँगै विदेश गएको थियौँ हामी, उहाँ चाहिँ सेक्युरिटीमा जानुभएको थियो।
ए हजुर।
अनि हामी सँगै काम गरेँ। अनि उहाँले नै मलाई हिजो तपाईँको नम्बर भिडियो अनि दिएर एकचोटि ट्राई गरी हेर्नु हुन्छ कि भने मैले उहाँले नम्बर दिन्छ मैले कल गरेँ है तपाईँलाई एकैचोटि।
मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले,
अनि तपाईँले हजुर हजुर, हामीले मिडियामा धेरै ट्राई गरेँ, इन्द्रेणीमा भयो, त्यहाँ पनि पालो कुर्न भन्नुभयो।
मैले उठाइहालेँ होइन।
अनि हाम्रो जस्तै यो अहिले भोजराज थापा हुनुहुन्छ, उहाँलाई पनि फोन गरेँ, तर उहाँले केही रिस्पोन्स दिनु भएन कि
काट्ने त्यहाँ नि लाग्दै लागेन मैले गर्दाखेरि।
हजुर।
फोन लाग्यो पनि केही रिस्पोन्स दिनु भएन, मेसेज पनि गरेको थिएँ मैले।
अनि त्यो अर्को त्यो अहिले गीतहरू गाएर त्यो पशुपतिको ल्याउनुहुन्छ नि, एउटा पशुपतिर एउटा त्यो मान्छे पैठोमा बस्ने एउटा भाइ, के भन्नु नामै राम्रो मान्छे राम्रो भनेर भन्थ्यो।
अनि शिशिर भण्डारी,
पछि त्यो भाइलाई फोन गर्दा त त्यो भाइले त अब त हामीले काम छोडिसक्यौँ,
शिशिर भण्डारी।
ए हजुर।
यस्तो गर्दैनौँ हामीले त भनेर त्यस भन्यो। ल अब जे हुनुहोस्, अब गरे जति गऱ्यौँ, कतैबाट कतैबाट के मिल्यो भने हुन्छ, मिलेन भने अब जे हुन्छ हुन्छ भनिराखेको कि सर। हामी के गर्ने त अब,
कतैबाट कहीँबाट केही सहयोग भएन है।
जता आफन्तले गरे त्यति हो। हामीलाई यो भने त हामीले कति कोसिस दसैँ अगाडिदेखि नै हामीले मिडिया बोलाउने बोलाउने बोलाउने, अब नसक्ने हार खायौँ भनेको कतैबाट नि हामीले फेला पार्नै नसकेको। अनि एक्कासी यसको साथीले हिजो दिएपछि भने मम्मी भेट गर मलाई, मैले यसो यसो साथी नम्बर दिएर मैले फोन गरेछ, भोलि बिहान 9 बजे आउँछु भन्नुभएको छ भने म यस्तै भाँडा माझ्न गएको थिएँ बेलुका फेरि। अनि ल ल 9 बजे आयो भने ठिकै छ नि त, म बिहान एउटा घर काम गरेर आएको, दिउँसो जाउँला म काममा भने मैले। अनि अघि म 4 बजे यति बेर जानुपर्ने भाँडा माझ्नलाई।
होइन, काममा जानुपर्ने छ सबैको भन्नुभयो, कल गरेको थिएँ, त्यो भएर नि सबैजना कामबाट आएपछि भेटौँ भन्ने कुरा भएको होइन त हाम्रो।
हजुर।
मैले आफैले कल गरेको के अरे हो।
हजुर, अनि मम्मी काममा गएर आउनुभयो फेरि, अनि मम्मीको काममा जाने टाइम हुन लाग्यो, अनि आज छिटै जानु 4 बजी आउनुहुन्छ भन्नुभएको छ भनेर अनि मम्मी अघि गएर अनि आउनुभएको।
4 बजे त्यही त नि। ठिकै छ, केही समस्या भएन है। तपाईँको कल त मैले काट्न त काटिनँ नि, उठाउने बित्तिकै तपाईँले कल गर्ने बित्तिकै उठाएँ, कुरा भयो, म आएँ।
हजुर, काट्नु। हजुर हजुर
मैले सक्ने सहयोग त म गरिदिन्छु आमा है।
हजुर।
तर यो भिडियो देखि चाहिँ सबै मिडियाहरू तपाईँलाई आउनुभएको होस्, मिडियाकर्मी, सोसल वर्करहरू जति पनि हुनुहुन्छ सबैजना आउनुभएको होस् होइन।
हजुर
हजुरले चाहनुभएको ठुल्ठुलो मिडियाहरू आउनुभएछ। अब उहाँहरूको त म कुरा गर्दिनँ, किनकि मैले उहाँहरूलाई त्यति चिन्दा पनि चिन्दिनँ, म उहाँहरूसँग मेरो सङ्गत पनि छैन, म कतै पनि जान्न।
हजुर।
म मेरो आमाको नाम लिएर म सबैलाई सहयोग गर्ने हो। मेरो बारेमा भन्नुभयो होला तपाईँलाई है, यस्तो खालको मान्छे हो, यस्तो हुनुहुन्छ भनेर भन्नुभयो होला।
हजुर।
अब आमा तपाईँको चाहना चाहिँ के हो भन्नुहोस् त, के छ तपाईँको चाहना, के छ ल बताउनुहोस् त।
मेरो चाहना के हुन्छ र अब सबैजनाले साथ सपोर्ट गरेर अब सबैले जति यो भिडियो हेर्नुहुन्छ उहाँहरूले यसो हामीलाई सहयोग दिनुभयो भने अब बाबाको फलोअप यो अपरेसन छ, त्यसको लागि अब साथ सपोर्ट जुटाइदियो भने सरहरूलाई पनि धेरै धन्यवाद। हेर्ने सबैजनालाई मनदेखि नै हामीलाई धन्यवाद दिन्छौँ सर।
हजुर।
अब यही हो, अब लास्टै स्थिति भएरै मैले नसक्ने भएर नै अब बाबुले खोजेछ। योभन्दा अगाडि त हामीले पनि अब सानोतिनो लारबार भएको भए हामी यो मिडिया बोलाएर यसरी गर्न पनि हामीलाई खासै जरुरी थिएन।
जरुरी छैन, त्यही त।
अब यो भनेको चाहिँ अब सबैजना देख्ने, एकजना देख्ने कुरा होइन सर, अब यो धेरै देख्ने हो। हामीले सक्ने जसम्म हामीले हार गोहरै गरेर हामीले भएनौँ, अनि अब चाहिँ जहाँसम्म हामीलाई यो साथ सपोर्ट मिल्छ भने अब यो कसैबाट नभएर त्यतिकै ज्यान अकलमा जानु र अब केही कुरामा अलिकति महसुस थरथप हुनु धेरै फरक पर्छ नि त सर।
हजुर।
त्यही भएर अब जति सक्नुहुन्छ सहयोग गरिदिनु होला सबै दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले, त्यही हो सर।
भाइको फोन नम्बर भनिदिनु न, कसैले तपाईँलाई सहयोग गर्नु खोज्नुभयो भने।
9821941827।
9821941827 है, तपाईँको पर्सनल नम्बर हो।
27। हजुर
अरू कुनै नम्बर छ?
हजुर। नै छैन, मम्मीको नम्बर छ।
अरू छैन। तपाईँको नम्बर मुखमा आउँछ आमै?
मेरो त आउँदैन, बहिनीको दिएन।
मम्मीको नम्बर म भनिदिन्छु नि, 9813207909।
भन्नुहोस् त। 9813207909 है, आमाको फोन नम्बर भयो।
हजुर हजुर।
ल ठिक छ।
अरे पनि अब यस्तो छ होला त, अब के भन्ने, दुःख पनि कति देखाउने, देखाउन पनि गाह्रै भइसक्यो सर अब।
अब दुःख परेपछि आमा यस्तो हो, नचाहिने कुरा होइन है, दुःख परेको कुरा त भन्नु पऱ्यो नि त है। यो एकचोटिको जुनी हो, एकचोटिको जुनीमा राम्रो होला नराम्रो होला थाहा छैन है।
हजुर।
तपाईँले एक महिनामा 3000 रुपियाँ घरमा भाँडा माझेर या त लुगा धोएर या त पुसा लाएर कमाउनुहुन्छ भन्नुभयो आमा।
हजुर।
अब मैले धेरै त दिन सक्दिनँ आमा, मेरो आमाको तर्फबाट, मेरो पनि आमा हुनुहुन्छ, तपाईँ जस्तै मजाक हुनुहुन्छ, धेरै दुःख गरेर सबैलाई सहयोग गरिराख्नु भएको छ।
हजुर। हजुर।
मेरो आमा अमेरिका बस्नुहुन्छ, जहाँ गए नि म कसैको पनि हात चाहिँ खाली गर्दिनँ है। यो चाहिँ हजुरलाई एक महिनाको हजुरको पैसा भनौँ न है, मेरो आमाको तर्फबाट हो है। सधैँभरि मेरो आमालाई सधैँभरि म धेरै माया गर्छु। मेरो आमाको आशीर्वाद लागोस् हजुरलाई, भगवान्ले धेरै साथ दिनुभएको होस् हजुरहरूलाई।
हजुर।
हजुरहरूले जहाँ गए पनि, जस्तो अवस्थामा गए पनि हजुरहरूलाई सधैँभरि सम्पूर्ण नेपालीहरूले साथ दिनुभएको होस् र भाइ ठिक भएर भोलि फेरि विदेश गएर हुन्छ कि या त नेपालमै केही गर्न सक्ने अवस्था भएको होस्। यो चाहिँ मेरो आमाको तर्फबाट 3500 रुपियाँ छ है आमा। हुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद सबैजनाले हेर्ने दर्शकहरूलाई।
तपाईँहरू सबैजनाले अब साथ सपोर्ट माया गरिदिनु होला। अब
दिदी नै हुनुहुन्छ होला, दिदीलाई अब मेरो तर्फबाट नमस्ते।
हजुर।
अब सक्दो सबैले यो यस्तै गरेर हामीलाई जुटाइदिनु होला। अब सहयोग अलिअलि गरेर धेरै नसक्ने अलि सहयोग गर्नु होला। त्यही धन्यवाद, नमस्ते।
हुन्छ, आफ्नो ख्याल गर्नुहोस् है, अनि नआत्तिनुहोस् है आमा। तपाईँले दुःख गर्नु भएको छ नि अहिले, छोराछोरीले देख्छन् है, छोराछोरीले बुझ्छन्। अब जेठोको यस्तो भइहाल्यो, माइलाले अब बुझ्ने उमेर होला होइन, अब नानीहरूले बुझ्दै जालान्, उनीहरूले पनि सहयोग गर्दै जालान्। हिम्मत चाहिँ नहार्नुहोस् है त। हुन्छ है बाबु,
हस्।
हस्, अब सम्पूर्ण दर्शकहरूलाई के भन्नु भने अब तपाईँले चाहिँ जति सक्छ त्यति सहयोग गर्नु होला, अलि धेरै थोरै भन्ने त्यस्तै हो, सकेको सहयोग गरिदिनु होला।
के भन्न मन छ ल भन्नु सम्पूर्ण दर्शकलाई।
अब किनकि मलाई पनि अब केही गर्नु छ, अब किनकि अब अहिले नै अब हार मान्न पनि नसक्ने भयो स्थिति छ, त्यही भएर सकेको सहयोग गर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
किन आँखा त्यस्तो नबनाऊ बाबु, ठिकै छ, ठिक हुन्छ है ल, ठिक हुन्छ है आमा।
हस्।
है त, ख्याल गर्नुहोस् ल। ल, मनमा धेरै पीडा नराख्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, टाइममा खानुहोस् है आमा। छोराले यस्तो भयो भने फेरि तपाईँले नखाइ नखाइ नबस्नु नि है, खाएर हिँड्नुहोस् है। खाएर हिँड्नुहोस् अनि नखाइकन टेन्सन लिएर मात्रै नहिँड्नुहोस्। तपाईँलाई केही भयो भने छोराछोरीहरू अल्पत्र पर्छन् नि, ख्याल गर्नु ल आमा। हस्, हुन्छ। मैले केही गल्ती बोलाएको छु, माफ गरिदिनु ल बाबु है। हुन्छ आमा, हस्, धन्यवाद। हस्, धेरै धन्यवाद। हस्।